Whatever will happen, I will have to accept and move on भन्ने सोच्नुहोस्। हाम्रो जीवनको मुख्य समस्या हाम्रो नकारात्मक सोचहरू हुन्। आइडेन्टिफाई गर्नुहोस् कि नेगेटिभ थट्सहरू कहाँबाट आइरहेका छन्, त्यसको सोर्सहरू। Let's say usually negative थट्सहरू या त विगतमा गरिएका केही गल्तीलाई सोचेर हामी त्यहाँबाट नेगेटिभ थट्सहरू क्रिएट गरिरहेका हुन्छौँ, या त भविष्यमा हुन सक्ने सम्भावित जोखिमलाई लिएर अथवा सम्भावित कुनै योजनाहरू प्रतिको चिन्तालाई लिएर हामी त्यहाँ नेगेटिभ थट्सहरू ल्याइरहेका हुन्छौँ। के गर्ने त नेगेटिभ थट्सलाई शान्त गर्नको लागि? सायद मैले पहिले पनि भनेको थिएँ होला, युजल्ली मेडिटेसन अथवा यी विभिन्न माध्यमहरू छन्, त्योभन्दा बाहेक ती कुराहरूलाई लेख्नुहोस्, त्यो थट्सलाई वर्ड्समा कन्भर्ट गर्नुहोस्, लेख्नुहोस्। पहिले लेखेर भनेको जब वर्ड्समा जान्छ त्योपछि तपाईँ क्लारिफाई हुनुहुन्छ कि yes, this things, this things, this things. अब त्यहाँबाट तपाईँलाई थाहा हुनेछ कि what I can do, मैले के गर्न सक्छु भन्ने तपाईँ त्यहाँबाट क्लारिफाई हुनुहुनेछ। अनि जुन कुरा तपाईँले गर्न सक्नुहुन्छ त्यो गर्नुहोस्, त्यो निर्णयहरू लिनुहोस्। जुन कुरो गर्न सक्नुहुन्न त्यसलाई छोडिदिनुहोस्। Whatever will happen, I will have to accept and move on भन्ने सोच्नुहोस्। जीवन सुन्दर अनि सरल हुनेछ। राधे राधे।